नमस्कार छ सबैजनालाई। म पाण्डे सर तपाईहरु समक्ष क्लास 10 को coordinate geometry angle between two straight line सँग रिलेटेड केही समस्याहरू लिएर पुनः आज उपस्थित भएको छु। आज चाहिँ एउटा क्वेसन मैले कस्तो लेखेछ भने एउटा straight line x minus 3y plus 4y 4 equal to 0 सँग 45 डिग्रीको एंगल बनाउने र पोइन्ट 1, 3 भएर जाने इक्वेसन के गर्नु पर्यो हामीले फाइन्ड आउट गर्नुपर्नेछ। यसको भ्यालु चाहिँ हामी के गरिकन फाइन्ड आउट गर्छौँ त? हामी अब सुरुवात कहाँबाट गर्ने हो त? एबी बाट। अब हामी के निकाल्ने हो त? एबी को स्लोपलाई के मान्ने हामी? M1। AB को स्लोप m1 छ त स्लोपको भ्यालु के आउँछ? X minus x coefficient upon y coefficient। X coefficient upon y coefficient को मतलब हो x को भ्यालु कति छ यहाँ? -1। Y को भ्यालु कति छ? -3। काटिएर चाहिँ कति आउँछ त? 1/3। अब हामी के गर्ने हो त? फेरि हामीले इक्वेसन के को निकाल्नु छ? AC को। त AC को जुन हामी स्लोप छ, AC को स्लोपलाई हामी के मान्छौँ त? M2 assume गर्छौँ, M2 late गरिहाल्छौँ। अब हामीसँग थिटाको भ्यालु कति छ? 45। हामी के लेख्छौँ त? फर्मुला के पढेछौँ? Tan theta equal to plus minus m1 minus m2 upon 1 plus m1 into m2। अब tan theta equal to के लेख्न सक्छौँ हामी? Plus minus m1 minus m2। m1 को भ्यालु हामीसँग के रहेछ भने 1/3 minus m2 upon 1 plus 1/3 into m2। Tan theta को ठाउँमा हामीले 45 लेख्नु पर्ने हो। यहाँ थीटा भनेको 45, त tan 45 को भ्यालु के आउँछ? 1 आउँछ। 1 माइनस 3 m2 upon कति छ? 3 upon 3 plus m2 upon कति छ? 3। यो 3 3 चाहिँ के हुने हो त? क्यान्सल हुने हो। अब हामी के गर्छौँ यहाँ त? फेरि यहाँदेखि लेख्दा 1 इक्वल टु हामीसँग के आउँछ त? फेरि 1 इक्वल टु आउँछ 1 minus 3 m2 upon 3 plus m2 or 3 plus m2 equal to 1 minus 3 m2 or m2 equal to के आउँछ? प्लस माइनस हामी दुइटै राख्छौँ, प्लस माइनस हामीले बिर्सनु भएन। त m2 equal to हामी यहाँ के लेख्न सक्छौँ? 1 माइनस 3 m2। त यहाँदेखि हामी के गरिदिने हो त? प्लस माइनस दुइटैमा छ भ्यालु 1 माइनस 3 m2, यहाँ 1 माइनस 3 m2, यो पोजिटिभ र नेगेटिभ दुइटैमा छ। हामी के गर्ने हो यहाँदेखि? अब पोजिटिभ भ्यालु पनि लिन्छौँ र नेगेटिभ भ्यालु पनि लिन्छौँ। हामी के लेख्छौँ? फ्रम पोजिटिभ। त पोजिटिभबाट लिँदा 3 plus m2 equal to 1 minus 3 m2 or यसलाई बरु पार्टिसन गरिदिउँ हामी, or m2 minus को सट्टा plus 3 m2 equal to 1 minus 3 और यहाँ के आउँछ? 4 m2 equal to minus 2 और m2 equal to minus 2 by 4 equal to रिजल्टमा के आउँछ? Minus 1 by 2। m2 equal to रिजल्टमा के आयो? माइनस 1 बाई 2। अब हामी के गर्छौँ त? फ्रम केबाट त? फ्रम इक्वेसन अफ एसी। अब एसी को जुन हामीले स्लोप के मानेछौँ त यसमा? m2 मानेछौँ र m2 को एउटा भ्यालु के आयो हामीसँग त? माइनस 1 बाई 2। त एसी को भ्यालु फाइन्ड आउट गर्दा x1 र y1 को भ्यालु हामीसँग कति छ? 1, 3 र m को भ्यालु कति छ? माइनस 1 बाई 2। देयरफोर हामीलाई के थाहा छ त? Y minus y1 equal to m into x minus x1। Y minus y1 भनेको 3, m भनेको 1 by 2, x minus x1 भनेको 1। अब हामी मल्टिप्लाई गर्छौँ, 2y minus 6 equal to x minus 1। त x minus 2y minus 1 plus 6 equal to 0, x minus 2y plus 5 equal to 0। यो एउटा के हो त? पोजिटिभ भ्यालु यदि हामी लिन्छौँ यहाँ त।
एउटा equation x minus 2y plus 5 equal to 0 हुने भयो। अब फेरि हामी के गर्छौँ? यसको नेगेटिभ भ्यालु लिन्छौँ। अब फेरि केबाट त? फ्रम नेगेटिभबाट त नेगेटिभबाट के हुन्छ? 1 माइनस, सरी, 1 होइन, 3 plus m2 equal to minus 1 minus 3 m2, 3 plus m2 equal to minus 1 plus 3 m2। यहाँ आउँछ 3 plus 1 equal to 3 m2 minus m2। यहाँ आउँछ 4 equal to 2 m2, m2 equal to आउँछ 4 by 2 equal to 2। अब नेगेटिभ भ्यालु लिँदाखेरि m2 को भ्यालु के आयो त? 2 आयो। त यो m2 2 भनेको कसको स्लोप भयो त? AC को स्लोप हो। देयरफोर फेरि केबाट त? फ्रम AC बाट m को भ्यालु के छ? 2। त्यसपछि x1 y1 को भ्यालु के छ? 1, 2। हामी के निकाल्न सक्छौँ त? इक्वेसन अफ AC को लागि हामीले के पढेछ? Y minus y1 equal to m into x minus x1। Y minus y1 भनेको 2, m भनेको कति छ? 2, x minus x1, x भनेको जस्ताको त्यस्तै, x1 भनेको 1। अब हामी के गर्छौँ? Y minus 2 equal to 2x minus 2। यो 2 2 चाहिँ के हुने भयो? क्यान्सल हुने भयो। त 2x minus y equal to 0। त्यसको दुईटा एन्सर हुने भयो, x minus 2y plus 5 equal to 0, 2x minus y equal to 0। हामी लेख्न सक्छौँ यहाँ रिक्वायर्ड इक्वेसन अफ AC के के हुने भयो त? X minus 2y plus 5 equal to 0 र अर्को 2x minus y equal to 0। यो हाम्रो दुईटा इक्वेसन। यसलाई हेर्नुहोस् त एकछिनको लागि तपाईँहरू। यहाँ चाहिँ क्वेसन फेरि अर्को कस्तो रहेछ भने PQ and RS दुईटा स्ट्रेट लाइन छ जुन एकअर्कालाई काट्दो रहेछ। त्यसलाई काटिसकेपछि, इन्टरसेक्ट गरेपछि इन्टरसेक्टसँग पास हुने र एबीसँग पर्पेन्डिकुलर फर्ममा तलतिर आउने त्यो स्ट्रेट लाइनको के गर्नु पर्यो त? इक्वेसन फाइन्ड आउट गर्नु पर्यो। यसलाई म फेरि प्रश्न गर्न चाहन्छु। हामीले इक्वेसन फाइन्ड आउट गर्नु छ कसको त? टियु को, which passes through the point of intersection of PQ and RS and perpendicular to the line AB। AB सँग के छ त? पर्पेन्डिकुलर छ। भनाइको मतलब AB को स्लोपबाट हामी TU को स्लोप फाइन्ड आउट गर्न सक्छौँ एउटा स्टेपमा। त्यसपछि यो स्ट्रेट लाइन जुन छ, कुन पोइन्ट अफ इन्टरसेक्सन भएर जान्छ त? RS र PQ को पोइन्ट अफ इन्टरसेक्सन भएर यो चाहिँ के हुन्छ त? पास हुँदो रहेछ। त पहिलो काम हामी के गर्छौँ त? AB को स्लोप पहिला फाइन्ड आउट गरौँ। त AB को स्लोप जुन छ, AB को स्लोपलाई यदि हामी m1 assume गर्छौँ त यहाँ के आउँछ? माइनस x coefficient upon के छ त? Y coefficient. त x coefficient भनेको कति छ? Minus 3 by minus 4 equal to के आउँछ? 3 बाई 4। अब हामी के को स्लोप निकाल्ने हो त? TU को। TU को स्लोप चाहिँ के हुन्छ त? M2। M2 को स्लोप बराबर कति आउँछ त? माइनस 4 बाई 3। किन आउँछ त? M1 into m2 equal to minus 1। यसको चाहिँ हामी यसको बारेमा हामी धेरैचोटि डिस्कस गरिसकेका छौँ। दुइटैको प्रोडक्ट माइनस 1 छ, एउटाको भ्यालु 3 बाई 4 छ। त 3 बाई 4मा हामी कतिले मल्टिप्लाई गर्छौँ? What amount should be multiplied to 3 by 4 to get minus 1? त यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त? माइनस 4 बाई 3 गर्ने पर्ने हुन्छ। भनाइको मतलब जस्ट रिसिप्रोकल विथ नेगेटिभ।
अब यो के को भ्यालु आयो त? M2 को भ्यालु आयो। अब हामी के गर्छौं? सल्भिङ, कसलाई सल्भ गर्छौं त? PQ and RS। RS र PQ लाई हामीले के गर्ने हो त? सल्भ गर्ने हो। त RS को इक्वेसन के छ? 2x minus 3y equal to 1। यसलाई हामी इक्वेसन 1 मानौं। त्यसपछि के छ? X plus 2y equal to plus 4, side change गर्दा प्लस 4 हुन्छ। यसलाई हामी के गर्छौं त? सल्भ गर्छौं। त हामी के गरिदिने हो यहाँ फेरि? यसलाई सल्भ गर्दाखेरि इक्वेसन 2 माइनस इक्वेसन 2 हैन, इक्वेसन 1 माइनस इक्वेसन 2 टाइम्स 2। इक्वेसन 2 मा 2 ले मल्टिप्लाई गर्ने र इक्वेसन 1 बाट सब्ट्र्याक्ट गरिदिने। त्यहाँ के आउँछ? 2x minus 3y equal to 1। त्यसपछि के आउँछ? 2x plus 4y equal to 8। अब यसलाई हामी के गर्छौं? सब्ट्र्याक्ट गर्छौं। त सब्ट्र्याक्ट गर्दा के हुन्छ? 2x 2x कट्छ। यहाँ चाहिँ के आउँछ? 7y equal to minus 7, y equal to minus minus के हुन्छ? क्यान्सल हुन्छ। 7 by 7 equal to 1। फेरि हामी के गर्छौं त? फ्रम इक्वेसन 1 or 2 जेबाट पनि गर्दा हुन्छ। त इक्वेसन 1 बाट हामी 2x minus 3 into 1 equal to हामी के लेख्छौं यहाँ? 1 लेख्छौं। त 2x equal to minus 3 equal to 1, 2x equal to 1 plus 3 और 2x equal to के आउने भयो त? 4। X equal to के आउँछ? 4 by 2। X equal to के आउँछ त? 2 आउँछ। भनेको मतलब x equal to 2 आयो र y equal to 1 आयो। यो 2 र 1 जुन छ यो के छ त? PQ र RS को इन्टरसेक्टिङ पोइन्ट छ। जुन इन्टरसेक्टिङ पोइन्ट भएर TU equation के हुन्छ? TU line pass गर्छ। त यसको मतलब के भयो? यो x र 2 जुन भयो त्यो के भयो त? कुन पोइन्टमा लाइ गर्यो त? कुन लाइनमा? TU मा चाहिँ लाइ गर्दो रहेछ। त that's why equation of के को लागि त? TU को लागि x1 र y1 को ठाउँमा के लेख्न सक्छौं हामी? 2, 1। अनि m को ठाउँमा हामी के लेख्न सक्छौं त? यहाँ के लेखेको छौं हामी? -4 by 3। M equal to के आउने भयो? -4 by 3। अब हामी के लेख्न सक्छौं? Y minus y1 equal to m into x minus x1। Y minus y1 भनेको y1 को भ्यालु हामीसँग 1 छ, m को भ्यालु छ -4 by 3, x minus x1 भनेको के छ? 2। त्यहाँ के लेख्छौं? 3y minus 3 equal to minus 4x plus 8। यो 4x यतातिर आउँछ, 4x plus 3y minus 3 minus 8 equal to 0, 4x plus 3y minus 11 equal to 0, which is the required equation of the TU, which passes through the point of intersection of PQ and RS and perpendicular to the line AB. In this way, we can find the equation of TU. Once time, please observe this. आजको सानो जानकारी हजुरहरूलाई पक्कै राम्रै लाग्यो होला भन्ने मैले पूर्ण विश्वास लिएको छु र आजको सानो जानकारीबाट चाहिँ बिदा हुन चाहन्छु। भोलि तपाईहरू समक्ष पुनः म अर्को केही थप क्वेसनहरू लिएर आउने नै छौँ र आजदेखि म चाहिँ तपाईहरूको लागि एउटा 10 सेटसँग रिलेटेड एउटा भिडियो चाहिँ एउटादेखि दुईटासम्म दिनहुँ अपलोड गर्दै गर्छु र तपाईहरूले जो मसँग जोडिराख्नु भएको छ र नजोड्ने साथीहरूलाई पनि जोड्ने प्रयासतिर लाग्नुभयो होला भन्ने मैले पूर्ण विश्वास राखेको छु। भोलि तपाईहरू समक्ष केही अर्का कुराहरू, केही अर्का विषयवस्तुहरू लिएर म कक्षा 10 सँग रिलेटेड पुनः उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि म तपाईहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।